मात्रै होइन, जुनसुकै देशमा पनि। तर अरूले भने जस्तो रोमानिया आउनु चाहिँ यति जान्नै पर्छ, यति पढेको हुनुपर्छ, यो भन्ने चाहिँ कहीँ पनि लेखेको छैन। यो भनेको चाहिँ पहिलाको कुरो हो, तर आजको कुरो के भएको छ, डिफ्रेन्ट भएको छ होइन। 2026 लाग्यो, त्यही भएर तपाईँ 45 भन्दा क्रस हुनुभएको छ भने पनि खासै म्याटर गर्दैन, एज म्याटर हुँदैन। तर तपाईँ काम गर्ने हुनुपऱ्यो अनि राम्रो कम्पनीहरू छान्न पऱ्यो। फेरि तपाईँले 45 इयर्सको उमेरमा रोमानिया छिर्ने, यता 9 लाख रुपियाँ तिर्ने, प्लस फेरि यता सप्लाईतिर पऱ्यो भने त्यसपछिको चाहिँ फेरि अलिकति बेकार हुनसक्छ। Hello everyone, good morning अनि welcome back to my another new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ अलिकति बिरामी छु है अहिलेको समयमा। अलिकति बिरामी भएको भएको जस्तो बनाइराखेको छ, शरीरमा अलिकति चिसो पस्यो कि अनि ज्वरो आएको, घाँटी दुखेको जस्तो फिल पनि भइराखेको छ म आफैलाई। सो जे होस्, अहिले छुट्टीको समयमा चाहिँ आज एकदमै बिहानको समयमा उठ्ने बित्तिकै तपाईँहरूलाई एउटा सानो इन्फर्मेसन चाहिँ जानकारी गराइदिनु लागेको। मेरो चाहिँ जति पनि जना च्यानलमा जोडिनु भएको छ, तपाईँहरूलाई चाहिँ मैले सानो आफूले सकेको इन्फर्मेसनहरू दिइराख्नुपर्छ। र भने मैले आजभन्दा धेरै एकै वर्ष, धेरै महिना अगाडि होइन, मलाई लाग्छ लगभग एक वर्ष अगाडि पनि यसको बारेमा एउटा भिडियो बनाएको थिएँ। एकदम धेरैजनाले मन पराइदिइराख्नु पनि भएको थियो र त्यति बेला भनेको मेरो खासै सब्सक्राइबर पनि थिएन, त्यति धेरै भिडियो पनि चल्थेन। अहिले चाहिँ त्यो तुलनामा हेऱ्यो अहिले अलिकति धेरैजनाले चाहिँ हेरिदिनुहुन्छ, मन पराइदिनुहुन्छ होइन। यो भिडियोलाई पनि त्यसरी नै मन पराइदिनु हुनेछ भन्ने चाहिँ आशा गर्छु। र आज भने एकदम धेरैजनाले सोध्नु भएको, अब पढाइ छैन, पढाइ छैन, रोमानिया चाहिँ युरोप कन्ट्री हो, अनि अब इङ्ग्लिस पनि अलिअलि चल्छ, अनि इन्डिया एम्बेसीमा फेरि इङ्ग्लिस चल्छ, तर पढाइ छैन भनेर एकदम धेरैजनाले आत्तिराख्नुहुन्छ होइन। भएर पनि अहिलेको समयमा यो भिडियो एकदमै राइट टाइममा चाहिँ राइट भिडियो बनाउँदैछु जस्तो लागिरहेको छ मलाई। र मलाई अलिकति जाडो पनि भइरहेको छ, कस्तो बिहानको समयमा हावा चलेर होला होइन, अलिक बोली पनि अलिक सानो आउनु सक्छ, किनभने हावा अलिकति ठुलो चलिरहेको छ हावा है। म आफैलाई पनि लुकलुक जाडो भयो, किनभने म चाहिँ भर्खर उठेर चिया सिया खाएर चाहिँ बाहिर मात्रै निस्केको तपाईँहरूलाई एउटा सानो जानकारी गराइदिनुको लागि। सो नगरिकन तपाईँहरूलाई एउटा सानो जानकारीमूलक भिडियोतिर लगाइहालेँ। अब फर्स्ट अफ अल त रोमानिया आउन चाहिँ कति पढाइ चाहिन्छ भन्ने चाहिँ अब एकदम धेरैजनाले सोध्नु भएको क्वेसन, मलाई लाइभमा होस् अथवा कमेन्टहरूमा पनि मैले देखिरहेको हुन्छु। सो फर्स्ट अफ अल तपाईँलाई चाहिँ यदि तपाईँ रोमानिया आउन चाहनुहुन्छ भने तपाईँलाई चाहिँ जिरो पढाइ होइन, पढाइको कुनै पनि भ्यालु छैन रोमानियामा। तपाईँ नपढेको, स्कुलै जानुभएको छैन भने पनि तपाईँ भिसा लाग्छ। तर राइट के हो भने यदि तपाईँ चाहिँ 10 पास पढ्नुभएको छ, +2 गर्नुभएको छ, 8 पढ्नुभएको छ भने तपाईँको लागि यहाँ मात्रै होइन, तपाईँलाई धेरै ठाउँमा धेरै कुराहरू सजिलो हुनेवाला छ। जुन चाहिँ तपाईँको भाषा कारणले तपाईँलाई बोल्न, तपाईँलाई चाहिने कुराहरू दिने लिने कुराहरू, एनी how भाषा चाहिँ एकदमै इम्पोर्टेन्ट छ। र फेरि अर्को कुरो के हो भने भाषै अब नपढ्दैमा फेरि भाषा नआउने भन्ने पनि हुन्न। नपढेको मान्छेहरू इङ्ग्लिसमा पनि अब बोलिराख्ने मान्छेहरू, विदेश हिँडिरहेको मान्छेहरू, एकदमै ट्यालेन्ट मान्छेहरू पनि देखियो जुन चाहिँ स्कुलै गएको छैन होइन। तर के हो भने इम्पोर्टेन्ट चाहिँ छ है, तर तपाईँ नपढे पनि रोमानिया आउन सक्नुहुन्छ, तर इम्पोर्टेन्ट चाहिँ एकदमै ठुलो इम्पोर्टेन्ट छ होइन। तर रोमानिया आउनको लागि चाहिँ पढाइ चाहिन्न, एकदमै तपाईँ जिरो क्लास हुनुभएको छ भने पनि तपाईँ रोमानिया आउन सक्नुहुन्छ, मान्छेहरू आइराख्नु पनि भएको छ। तर मेन कुरो के हो भने तपाईँ यदि इन्डिया एम्बेसीमा पनि तपाईँको यदि एजुकेसन छ राम्रो होइन, अनि सँगसँगै तपाईँको उमेर र एजुकेसन चाहिँ अलिकति म्याटर गर्छ भने पनि तपाईँहरूलाई रोमानिया आउनु अलिकति पुस हुन्छ। फेरि 100% रोमानिया गइन्छ, म चाहिँ 12 पढेको हो, म इङ्ग्लिस जानेको छु भन्ने चाहिँ नसोच्नु होला, त्यो चाहिँ भ्रम हो होइन। तपाईँसँग चाहिँ जे होस् तपाईँको लागि सजिलो हुन्छ र उसलाई पनि मान्छे चुज गर्नुको लागि सजिलो हुन्छ। जुन चाहिँ तपाईँले नेपालमा एप्लाई गरेदेखिकै तपाईँको राम्रो खालको एजुकेसन छ भने चाहिँ र तपाईँको एज पनि राम्रो छ, भर्खरै 25देखि 30 वर्ष लाग्नु भएको छ भने तपाईँको लागि एकदमै राम्रो हुनेवाला छ होइन रोमानियाको चाहिँ भिसा लाउनको लागि। सो अर्को कुरो, अब धेरैजनाले अब काम अनुसार पनि डिपेन्ड गर्छ। तपाईँ कन्स्ट्रक्सन लाइनमा आउनुभएको छ भने तपाईँ अब अलिअलि आफ्नो नामसाम भन्न जान्नुभयो, अलिअलि टाट्याङ मट्याङ इङ्ग्लिस हान्नुभयो भने मजाले रोमानिया आउनु सक्नुहुन्छ होइन। पढाइ नै चाहिन्न, तपाईँको सर्टिफिकेटै चाहिन्न। अब जस्तै तपाईँ होटल लाइनमा आउनुभयो भने तपाईँलाई अलिकति इङ्ग्लिस आवश्यकता पर्छ, किनभने त्यहाँ इङ्ग्लिस वर्डहरू युज हुन्छ। वेटरमा आउनुभयो भने भयो, त्यसपछि तपाईँ क्यासिनोमा भयो, सेक्युरिटी गार्डमा आउनुभयो भने चाहिँ फेरि तपाईँहरूको लागि इङ्ग्लिस इम्पोर्टेन्ट हुन्छ। यो चाहिँ रोमानिया मात्रै होइन, जुनसुकै देशमा पनि। तर अरूले भने जस्तो रोमानिया आउनु चाहिँ यति जान्नै पर्छ, यति पढेको हुनुपर्छ, यो भन्ने चाहिँ कहीँ पनि लेखेको छैन। यो भनेको चाहिँ पहिलाको कुरो हो, तर आजको कुरो के भएको छ, डिफ्रेन्ट भएको छ होइन। 2026 लागे सँगसँगै रोमानियामा भनेको तपाईँले चाहिँ रोमानिया भाषा प्लस इङ्ग्लिस चाहिँ आधारभूत तहमा जान्नुपर्ने भनेको चाहिँ तपाईँले सामान्यतया आफ्नो इन्ट्रोडक्सन चाहिँ अब रोमानियन भाषामा प्लस सक्नुहुन्न भने इङ्ग्लिस भाषामा भए पनि दिनुपर्ने हो। पहिला के थियो, तपाईँले चाहिँ आफ्नो नाम मात्रै भन्न जाने पनि तपाईँ रोमानिया आउनुहुन्थ्यो।
तर अहिले चाहिँ डिफ्रेन्ट गऱ्यो होइन, किनभने तपाईँले नर्मली पनि आफ्नो इन्ट्रोडक्सन, आफूलाई परेको समस्या राख्न, आफूलाई केही पऱ्यो भने चाहिँ तपाईँले बोल्न सक्ने सम्मको इङ्ग्लिसहरू चाहिँ अहिले खोजिरहेको छ। तर पढाइ यति चाहिन्छ भनेर चाहिँ उसले तोकेको छैन है त। तर तपाईँको यदि कम्पनीमा 100 जनाको डिमान्ड छ होइन, तर तपाईँहरू कतिजना हुनुभयो, 150 जना चाहिँ तपाईँहरू इन्टरभ्यूमा नेपालमा तपाईँको कम्पनीलाई 100 जना चाहिएको छ, तर कम्पनीले के गर्यो, 150 जनाले तपाईँहरूलाई नेपालमा इन्टरभ्यूमा पास गर्यो, तर दिल्ली एमबिसीमा चाहिँ अब 50 जना त फाल्नु पऱ्यो। यदि तपाईँसँग चाहिँ एउटा सर्टिफिकेट छ होइन, तपाईँसँग राम्रो सर्टिफिकेट छ, राम्रो एजुकेसन छ भने चाहिँ तपाईँको फेरि त्यस्तोमा चाहिँ अलिकति धेरैजनामा चाहिँ एजुकेसन हुने मान्छेहरू अलिकति भिसा लाग्ने चान्सहरू राम्रो हुन्छ भन्ने मात्रै हो, नत्र भने त्यति धेरै एजुकेसन चाहिन्छ भन्ने छैन होइन। मलाई जाडो भए साथीहरू, म उठेँ, अलिकति बिमारी भएर पनि होला, कस्तो जाडो भयो जस्तो भयो क्या, अलि शरीरै कामे जस्तो भइरहेको छ। सो अर्को कुरो भनेको चाहिँ उमेरको कुराहरू पनि मैले जोडिसकेको छु होइन। यदि तपाईँहरू नेपालमा त भन्छ 18 वर्षभन्दा माथि भयो भने विदेश जान्छ भनेर चाहिँ भन्छ, रोमानियाले पनि 18 वर्ष कटेपछि चाहिँ ल्याउँछु भन्छ, तर एमबिसीले के गर्छ, तपाईँ चाहिँ 20 वर्ष पुरा भइसकेपछि मात्रै एमबिसीले भिसा दिन्छ। अब एउटा दुइटा चाहिँ 18 वर्षमै आउनु भएको पनि हुनसक्छ, तर मैले आजसम्म जति पनि मान्छे देखेँ 20 वर्षभन्दा तल चाहिँ एकजना पनि रोमानियामा आइपुगेको मैले चाहिँ भेटेको छैन। र मैले जति पनि सुनेअनुसार तपाईँहरू चाहिँ रोमानियामा काम गर्नको लागि 20 वर्ष पुरा भइसकेको हुनुपर्छ। तर माथि क्रस भनेको चाहिँ तपाईँहरू बरु 50 क्रस भएपछि पनि आउनु सक्नुहुन्छ, किनभने 48सम्मको मान्छेहरू हामीसँगै आउनुभएको छ मजाले। अहिले लगभग 2 वर्षको रेसियो हुन लाग्यो होइन, 2 वर्ष हुन लाग्यो, त्यतिको अन्तरालमा चाहिँ हामीसँगै काम गरिराख्नु भएको छ भने चाहिँ बरु हाई एज लिमिट, हाई एजले बरु खासै फरक नपर्दो रहेछ, तर लो चाहिँ हुनु भएन होइन। त्यो चाहिँ एउटा अब आफ्नो आफ्नो गभर्मेन्टको नियम हो। तर फेरि अर्को कुरो के हो भने तपाईँहरू चाहिँ यदि 25देखि 35को बिचमा हुनुहुन्छ भने तपाईँहरूको लागि फेरि रोमानिया छिर्ने यो एकदमै राम्रो चान्स पनि हुन्छ। भिसा लाग्नेदेखि लिएर तपाईँसँग बोल्ने पनि अलिकति सबै कुराहरू राम्रो हुन्छ, तपाईँको क्यापेसिटी हुन्छ, तपाईँसित स्टामिना हुन्छ, पावर हुन्छ, काम गर्ने क्षमता पनि हुन्छ। फेरि बेला पनि यही हो होइन। त्यो समयमा फेरि अब कतिपय साथीहरूको अलिकति एक्सपिरियन्सहरू अलिकति कम हुने गर्छ, त्यही भएर अब त्यो उमेरको साथीहरूले चाहिँ त्यो उमेरको समूहहरूले एप्लाई गर्नुभयो भने भिसा लाग्ने चान्सहरू एकदम धेरै हुन्छ। तर 20 वर्षमै तपाईँले फेरि 5 वर्षको एक्सपिरियन्स छ भनेर एप्लाई गर्नुभयो भने तपाईँहरूको भिसा लाग्ने चान्सहरू कम हुन्छ। त्यही भएर कतिपय ठाउँमा तपाईँको एक्सपिरियन्स तपाईँसँग चाहिँ 2 वर्षको छ, तर तपाईँ चाहिँ 35 इयर्स हुनुभयो भने तपाईँले चाहिँ मसँग 5 वर्षको एक्सपिरियन्स छ भनेर पनि रोमानिया घुस्ने चाहिँ एउटा बाटो हो। तर फेरि धेरैजनाले भन्नुहुन्छ, म आफैले पनि भन्छु, झुट चाहिँ बोल्नु हुन्न, उनीहरूलाई थाहा हुन्छ भन्छु होइन, तर कतिपय कुराहरू थाहा हुन्न। अब सक्ने ठाउँमा चाहिँ हामीले झुट बोल्ने हो, देखाउने हो। बाहिरी देशमा गरेको छुइनँ भने आफ्नो देशमा त 2 वर्ष गरे नि 5 वर्ष गरे नि एमबिसीमा काम गर्न लाउने होइन, एक्सपिरियन्स हो, अब मजाले भन्न सकिन्छ होइन। त्यही भएर अब नभएको कुरो भन्ने होइन, तर आफ्नो एक्सपिरियन्सको कुरोमा तपाईँको उमेर अनुसार चाहिँ तपाईँहरूले बताउन मिल्ने भयो। अर्को कुरो भनेको रोमानियाले के 45 वर्षसम्मको मान्छे ल्याइरहेको छ भन्ने पनि लाग्ला होइन कतिजनालाई, किनभने अब नेपालको मान्छेहरू त अलिकति बुढा हुन्छौँ, हामी रोगी पनि हुन्छौँ, हाम्रो खाइ हाम्रो चाहिँ दुःखहरूले गर्दाखेरिमा 50 वर्ष कटेपछि खासै काम गर्न सक्दैनौँ। तर यहाँ भनेको 60, 62, 65 वर्षसम्म यस्तो बुढाहरूले यति बलियो बलियो यति भारी भारी काम गर्छ कि जुन चाहिँ नेपालबाट आउने त 25, 28 वर्षको केटाहरूले पनि उठाउन नसक्ने भारीहरू यस्तो जोसको साथ काम गर्छ, किनभने यहाँको खाइ त्यस्तो छ, वातावरण त्यस्तै छ, उनीहरूले नगरी खान पनि पाउन्न होइन। उनीहरूको 70 क्रस भएपछि मात्रै गभर्मेन्टले दिन्छ, त्यसपछि फेरि उनीहरूले काम गर्दैन, उनीहरूले बस्ने खाने हो। तर त्यति बेलासम्म चाहिँ उनीहरूले आफ्नो पेटको लागि चाहिँ काम गर्नै पर्ने हुन्छ यहाँको नियमअनुसार। त्यही भएर नेपालबाट आउनेहरूलाई पनि ल्याइराखेको हुन्छ, 45, 46, 50 वर्षसम्म पनि ल्याइराखेको हुन्छ। तर के हुनु पऱ्यो भने मान्छेहरू अलिकति हेर्दाखेरिमा अलिकति ठिकठाकको हुनु पऱ्यो होइन। अनि अर्को कुरो भनेको मेडिकल एकदमै क्लियर हुनु पऱ्यो। तर उनीहरूलाई अलिकति कन्स्ट्रक्सन भयो, अलिकति अब जस्तै होटल वेटरहरूमा भयो, यस्तो काममा चाहिँ हाल्दैन। तर उसको एक्सपिरियन्स अनुसार चाहिँ अब उसलाई चाहिँ केमा हाल्ने, मार्केटिङमा, वेयर हाउसमा अथवा कन्स्ट्रक्सनमा पनि कुन सेक्टरमा काम भन्ने पनि हुन्छ। त्यस्तोमा हेरेर चाहिँ उसले चाहिँ तपाईँको मेडिकल हेरेर तपाईँको स्टामिनाहरू छ भने काम गर्न सक्नुहुन्छ जस्तो लाग्यो भने भिसा दिएर मजाले ल्याइराखेको छ। त्यही भएर मान्छेहरू धेरैजना आउनुभएको छ। तपाईँहरू ओहो मेरो चाहिँ 40 क्रस भइसक्यो, अब 9-10 लाख तिरेर युरोप भनेर चाहिँ रोमानिया हाम फालेर के गर्ने भन्ने सोचमा हुनुहुन्छ भने त्यस्तो नसोच्नु होला होइन। यदि तपाईँको राम्रो एक्सपिरियन्स छ, राम्रो काम गर्नुहुन्छ भने चाहिँ अब राम्रै छ पैसाहरू। त्यही भएर तपाईँ 45 भन्दा क्रस हुनुभएको छ भने पनि खासै म्याटर गर्दैन, एज म्याटर हुँदैन। तर तपाईँ काम गर्ने हुनुपऱ्यो अनि राम्रो कम्पनीहरू छान्न पऱ्यो। फेरि तपाईँले 45 इयर्सको उमेरमा रोमानिया छिर्ने, यता 9 लाख रुपियाँ तिर्ने, प्लस फेरि यता सप्लाईतिर पऱ्यो भने त्यसपछिको फेरि अलिकति बेकार हुनसक्छ। त्यही भएर भर्खरको उमेर हुने केटाहरूले त एक दुई वर्षमा रिलिज लिन्छ, काम चेन्ज गर्छ अथवा अरू देश कन्ट्री भाग्ने यताउता गर्छ। तर उमेर त्यतिसम्म भइसकेपछि त त्यो जोस त्यो या गरिदिन्छु भन्ने पनि हुन्न नि त। त्यही भएर अलिकति समस्या हुनसक्छ। त्यही भएर अब 40 क्रस भएको मान्छेहरू पनि आउनुहोस्, राम्रो छ। आफूले जुन काममा चाहिँ तपाईँको लामो एक्सपिरियन्स छ त्यो काममा आउनु होला होइन। तर अलिकति बुझेर मात्रै आउनु होला, किनभने पछि अलिकति उमेर अनुसार अलिकति पछुताउन अलिकति मजा आउन्न नि त। त्यही भएर त्यही हो, अब मान्छेहरू 10-15 वर्ष चाहिँ यता गल्फतिर काम गरेर आएर फेरि 42-45 वर्षमा पनि रोमानिया आएर काम गरिराख्नु भएको छ होइन। भनेपछि एभरेजमा भन्नुपर्दा त्यति नराम्रो छैन, तर भिसा लाग्ने चान्सहरू अलिअलि कम हुनसक्छ जुन चाहिँ एभरेज उमेरमा हेरी होइन। त्यही भएर जे होस् 45 भन्दा प्लसको मान्छेहरू पनि आएर काम गरिराख्नु भएको छ। तपाईँहरू पनि त्यो एजमा हुनुहुन्छ भने चाहिँ एकचोटि ट्राई गर्नु, तर अलिकति बुझेर राम्रो कम्पनीबाट चाहिँ ट्राई गर्नु होला। यही कुराहरू हुन् साथीहरू, धेरै कुराहरू केही पनि छैन। अहिलेको पहिलाको समयमा भने खासै पढाइको भ्यालु थिएन होइन, यहाँ पनि इङ्ग्लिस बोल्थेन, तर अहिलेको जेनेरेसनले चाहिँ अलिकति इङ्ग्लिस पनि बोलिराखेको हुन्छ र रोमानियाले पनि आधारभूत तहमा इङ्ग्लिस चाहिन्छ भनेपछि अब एम्बेसीमा केही कुराहरू कडाइ हुनसक्छ। अहिलेसम्म चाहिँ खासै लागु भएको छैन। यो कुराहरू आजैबाट लागु भयो भन्ने हुन्न, तर उनीहरूले बिस्तारै इन्करेज गर्दै लान्छ होइन। प्रत्येक मान्छेमा दुईवटा दुईवटा क्वेसनहरू त्यो अनुसारको क्यापेसिटी भएको क्वेसनहरू थप्दै जान्छ। सो त्यही हो, आजको कुराहरू यति नै भयो। अलिकति जाडो पनि भयो होइन, भोइस पनि त्यति राम्रो आएन, मलाई थाहा भइसकेको छ आजको। जस्तो भए पनि म्यानेज गरेर हेरिदिनु। मैले नेक्स्ट भिडियो चाहिँ तपाईँहरूको लागि राम्रो, तपाईँहरूलाई फाइदाजनक, तपाईँहरूले सोधेको क्वेसनको चाहिँ भ्लग बनाउने छु। आजको लागि।